रासोपामा ठगी गर्ने कोर टिम, ढाकछोप गर्ने डोर टिम र देशैभरि पोर टिम छ भन्दै विश्वप्रकाश शर्माको विश्लेषण। अर्को संसद बैठकमा सरकारले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति लिएर आओस् भन्दै काङ्ग्रेसको अल्टिमेटम। गृहमन्त्रीमाथि छानबिन गर्न व्यवस्था गर्नुले संसदीय समितिको औचित्य झन पुष्टि भयो भन्दै प्रकाश शरण महतको भनाई। आरोप लाग्न साथ राजीनामा गर्ने सहमति गरौँ, पहिलो हस्ताक्षर रासोपाले गर्छ भन्दै काङ्ग्रेसलाई स्वर्णिम वाग्लेको चुनौती। पत्नीले इजलासमै विष सेवन गरेपछि निलम्बित न्यायाधीश भुवन गिरीलाई थुनामा पठाउने आदेश। विभागले कानुन नबुझ्दा 70 अर्बको IT उद्योग धरायसी हुने भयो भन्दै गगन थापाको भनाई। काङ्ग्रेसले टिकट नदिए जाने ठाउँ रासोपा थियो, सहकारी काण्डले त्यो ठाउँ पनि बन्द हुने भयो भन्दै राजेन्द्र बजगाईको विश्लेषण। राष्ट्रिय हितलाई केन्द्रमा राखेर सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध अघि बढाउने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। टियुले उत्तर पुस्तिका हराएको बारे मन्त्री सुमना श्रेष्ठले भनिन्, छानबिन भइरहेको छ, कारबाही हुन्छ। दुधको रकम भुक्तानी र रासायनिक मल सहज उपलब्ध गराउन सरकारलाई एमालेको ध्यानाकर्षण। कर्मचारीको उमेर हद 60 वर्षबाट बढाउनुपर्छ भन्दै योगेश भट्टराईको तर्क। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्रीले बुझाए सरकारको वार्षिक प्रतिवेदन। चैत 28 गते राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन हुने। गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेद्वारा राजीनामा, 7 दिनभित्र गण्डकीमा बहुमतको सरकार गठन गर्न आह्वान। प्रदेश सभा बैठकमा सम्बोधन गर्दै कर्णालीका मुख्यमन्त्री शर्माले दिए राजीनामा। रेशम र रञ्जिताबीच लडाईँको मारमा प्रदेश सभा सदस्य राज्यमन्त्री इन्दिरा गिरी कारबाहीमा। सिन्डिकेट हटाउन ओली सरकारले खारेज गरेको यातायात समिति सर्वोच्चले बिउतायो। कालीबहादुरको मुद्दामा सर्वोच्चबाट सक्कल मिसिल झिकाउन जिल्ला अदालतको आदेश। एसईमा चिट चोराएको आरोपमा प्रधानाध्यापक र परीक्षा निरीक्षक पक्राउ। पर्वतमा दम्पति हत्या प्रकरण शङ्कास्पद दुई आफन्त पक्राउ। संसारकै सबैभन्दा वृद्ध व्यक्ति जुआन भिसेन्टेको 114 वर्षको उमेरमा निधन। र भारतको महाराष्ट्रमा कपडा पसलमा आगलागी हुँदा 7 जनाको मृत्यु। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 22 गते बिहिबार, इस्वी सम्वत 2024 अप्रिल 4 तारिक। आज चैत कृष्ण दशमी यासी 2080 अन्तर्गत ऐच्छिक प्रथमको परीक्षा रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। अब समाचार सुरु गरौँ विस्तारमा। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले रासोपामा ठगी गर्ने कोर टिम र ढोकामा बसेर ढाकछोप गर्ने डोर टिम रहेको दावी गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शर्माले गोर्खा मिडियामा सहकारीको 80 करोड कर्जा लगानीमा रवि लामिछानेको संलग्नता रहेको दावी गरे। उनले भने, एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु भने रासोपाभित्र एउटा कोर टिम रहेछ, यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डोर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ, अनि पोर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर लेखिरहन्छ। यो कुरा आजको मितिमा मैले भन्नै पर्छ। प्रश्न 80 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम हो। उनले 70 करोड रुपियाँ फोनमा कुरा गर्दै सुनिएको तर डकुमेन्टमा नभएको कुराको आधारमा मन्त्रीबाट राजीनामा दिएका गोकुल बास्कोटा अहिले सांसदको रूपमा बसेको बताए। उनले 80 करोडको हिसाब खोज्न र संसदीय छानबिन समिति खोज्न संसदमा उभिएको बताए। उनले मन्त्री हुनुभन्दा अगाडि सरकारले जीबी राईलाई नसमातेको भन्ने गरेको तर अहिले नसमातेको प्रति प्रश्न गरे। राई मलेसियामा रहेको र त्यहाँको सरकारलाई कूटनीतिक पहल गर्दा समात्न सकिने भए पनि समातेर किन नल्याएको भन्दै प्रश्न गरे। उनले जीबी राई गृहमन्त्रीको सम्पर्कमा रहेको भन्दै आकाशमा गएर लुक, पातालमा गएर लुक भनेको भन्दै कटाक्ष गरे। नेपाली काङ्ग्रेसले संसदको अर्को बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति लिएर आउन अल्टिमेटम दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस सत्ताको खेलमा लागेर कसैलाई प्रधानमन्त्रीको अफर गरेको भ्रममा नपर्न समेत आग्रह गरे। शर्माले भने, अब आजको बैठक पछाडि आउँदै गर्दा सरकारलाई अपिल छ, आउँदो बैठकमा संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुरा भन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ, कसैलाई भ्रम नपरोस्। उनले अगाडि भने, यहाँ कतिपय साथीलाई भ्रम परेको छ, काङ्ग्रेसले यो मुद्दालाई उठाएर टुङ्ग्याउँदैछ, सत्ताको सहकार्यको खेलमा नयाँ खालको चाल गर्दैछ, कुनै चालको कुरा छैन। प्रधानमन्त्री पद कहीँ प्रस्ताव गरेको भनिएको छ भने त्यो पनि लिएर आए हुन्छ। काङ्ग्रेसको महामन्त्री भएको नाताले मैले यहाँ उभिएर भन्दै गर्दा सरकारबाट बाहिरिसकेपछि हाम्रो संस्थागत निर्णय प्रतिपक्षमा बस्ने भन्ने हो। कहीँ कतैबाट टेलिफोन आएको छ भन्ने भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा यहीबाट गर्न चाहन्छु।
उनले पार्टी सभापति पदाधिकारी बैठकले निर्णय गरेर कसैलाई प्रधानमन्त्री पद किस्तीमा राखिएको छ भन्ने भ्रममा नपर्न पनि आग्रह गरे। उनले कटाक्ष गर्दै भने, नाइ मलाई त्यो गृहमन्त्री पद चाहिन्छ भनेको मित्रले प्रधानमन्त्री पद प्रस्ताव गर्दा किन खानु भएन होला। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले संसदीय छानबिन समिति गठन गर्न ढिलाइ हुँदा त्यसको औचित्य झन पुष्टि हुँदै गएको बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न काङ्ग्रेसले लगातार संसदीय समिति गठनको माग राख्दा पनि व्यवस्था गर्नुले छानबिनको औचित्य पुष्टि हुँदै गएको बताए। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न तयार नहुनुले सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको स्पष्ट भएको उनको भनाइ छ। उनले कुनै दोष नहुँदा संसदीय छानबिन समिति गठन गर्न अप्ठ्यारो मान्नुपर्ने अवस्था नै नरहेको धारणा राखे। महतले सरकार नै अप्ठ्यारो पर्ने डरले प्रधानमन्त्रीले पनि छानबिन समिति गठन गर्न नचाहेको जिकिर गरे। त्यस्तै उनले काङ्ग्रेस जस्तो संसदीय मर्यादामा चल्ने पार्टी अरू कुनै नरहेको दावी गरे। रासोपाका उपसभापति स्वर्णिम वाग्लेले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निषेधको राजनीति गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान तथा गृहमन्त्री जवाफ दिन्छु भन्दा पनि बोल्न नदिएको प्रति असन्तुष्टि व्यक्त गरे। उनले भने, संसदीय छानबिन समिति बनाउनु आपत्ति होइन, कस्तो नजिर बनाउन गइरहेका छौँ, सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबैले राजीनामा गरौँ, मन्त्रीले मात्रै होइन सांसदले पनि राजीनामा गरौँ र आरोप जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने पनि यो नजिर स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, सबै तयार हो भने पहिलो हस्ताक्षर रासोपाले गर्नेछ। निलम्बित जिल्ला न्यायाधीश भुवन गिरीलाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। बुधबार न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले उच्च अदालतको आदेश बदर गरी गिरीलाई थुनामै राख्न आदेश दिएको हो। वैवाहिक बलात्कारको कसुरमा गिरीकी श्रीमती परिवर्तित नाम 26 परिसरको जाहेरीमा जिल्ला न्यायाधीश भुवन गिरी विरुद्ध काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। जिल्ला अदालतले गिरीलाई तारिकमा छाड्ने आदेश गरेकोमा उच्च अदालतले समेत जिल्ला अदालतकै आदेश सदर गरेको थियो। उच्च अदालतको आदेश विरुद्ध गिरीकी पत्नी सर्वोच्च अदालत गएकी थिइन्। गिरीलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने मागसहित उनले अनसन समेत बस्ने गरेकी थिइन्। बुधबार बहस चलिरहँदा न्यायाधीश गिरीकी पत्नीले इजलासमै शङ्कास्पद वस्तु पनि सेवन गरेकी थिइन्। त्यसपछि सर्वोच्च अदालतले गिरीलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। सर्वोच्च अदालतको आदेशमा सम्बन्ध विच्छेद र वैवाहिक बलात्कारको मुद्दा चलिरहेको अवस्थामा प्रतिवादी पीडितको कोठामा गएको कुरालाई स्वाभाविक मान्न नसकिने भएकाले पछि ठहरे बमोजिम हुने गरी हाललाई थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आदेशमा उल्लेख छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले राजस्व अनुसन्धान विभागका कर्मचारीले कानुन नबुझ्दा 80 अर्बको IT उद्योग धराशायी हुने अवस्थामा पुगेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा आफ्नो धारणा राख्दै उनले यस्तो बताएका हुन्। सूचना प्रविधि कम्पनी कोटिभिटीमाथि राजस्व अनुसन्धान विभागले एउटा मुद्दा दायर गरेको छ। कर्मचारी क्षमतावान नहुँदा कस्तो नराम्रो प्रभाव पार्छ भन्ने उदाहरण त्यो मुद्दा हो, उनले भने। कर्मचारीको क्षमताको अभावका कारण यस्तो भएको थापाले बताए। त्यही भएर कर्मचारी प्रशासनभित्र मेरिटोक्रेसी प्रवर्धन गर्नुपर्छ, उनले भने। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले सहकारी काण्डले काङ्ग्रेसले टिकट नदिए जाने ठाउँ रासोपाको बाटो पनि बन्द हुने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अवसर खोज्दै रासोपा जानेहरूप्रति चिन्ता व्यक्त गरे। उनले भने, काङ्ग्रेसले टिकट नदिएपछि अर्को कुनै जाने ठाउँ रासोपा अवसरको ठाउँ बनेको थियो। यो सहकारी काण्डले त्यो ठाउँ पनि बन्द हुने अवस्था छ। मलाई साथीहरूदेखि साह्रै चिन्ता लागेको छ। उनले बुढी गण्डकीमा माछा मार्नेहरूले बुढी गण्डकीको माछा केन्द्रीय सरकारलाई पठाएपछि त्यो परियोजना बन्छ कि भन्ने आशा पलाएको बताए। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौम समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ परराष्ट्र नीति तथा कूटनीतिक सञ्चालन भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नता, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई मान्यता राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने बताए। उनले भने, विगतमा भएको सन्धिहरूको पुनरावलोकन गर्ने समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले मार्ग दिएको छ। संवैधानिक मर्म अनुसार राष्ट्रिय हितको रक्षा गर्दै जनताको समृद्धि र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा कायम गर्दै छिमेकी देशहरूसँग पारस्परिक सम्मान र लाभको आधारमा द्विपक्षीय सम्बन्ध सुदृढ गर्न सरकार सक्रिय छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको उत्तर पुस्तिका हराएको विषयमा छानबिन समितिले अध्ययन गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले उत्तर पुस्तिका हराएको विषयमा आफूले उपकुलपतिसँग पनि कुरा गरिसकेको बताइन्। मन्त्री श्रेष्ठले भनिन्, उत्तर पुस्तिका हराएको विषयमा मैले त्रिवीको उपकुलपतिसँग पनि कुरा गरेको छु। अहिले उत्तर पुस्तिका हराएको विषयमा समितिले छानबिन गरिरहेको छ। त्रिवीको दुईवटा ऐनमा टेकेर त्यसमा कारवाही गर्न पनि सकिनेछ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दुध किसानको रकम भुक्तानी गर्न र रासायनिक मलको सहज उपलब्धताको लागि सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै किसानको 5 अर्ब दुधको भुक्तानी गर्न बाँकी रहेको बताए। उनले भने, कृषि मन्त्रीज्यू यहाँ हुनुहुन्छ, किसानहरूले लामो समयदेखि दुधको मूल्य पाएका छैनन्। देशभर 5 अर्बभन्दा बढी दुधको मूल्य भुक्तानी गर्नुपर्नेछ। यो कृषि प्रधान देश हो। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले बजेट निर्माण गर्दैछ, त्यसमा पनि सम्बोधन होस् र दुधको मूल्य भुक्तानी होस्। खेतीपातीको समय सुरु हुँदैछ। किसानहरूले रासायनिक मल पाउने कुरामा पनि सहजता छैन। बिचौलियाहरू हाबी भइरहेका छन्। त्यसको अन्त्य गरेर मल सहज रूपले पाउने व्यवस्था गरियोस्। नेकपा एमालेका सांसद योगेश भट्टराईले कर्मचारीको उमेर हद बढाउनु पर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सङ्घीय निजामती सेवा विधेयकमाथिको छलफलमा भाग लिँदै उनले राष्ट्रिय तथ्याङ्क कार्यालयले 15 वर्षदेखि 65 वर्ष उमेर समूहलाई कामकाजी मानेको उल्लेख गरे। उनले भने, अब हामीले अवकाशको उमेर 60-65बाट केही बढाउनुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेलले राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वका प्रभावकारी कार्यान्वयनबाट मात्र मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समतामूलक समाज निर्माण, विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने बताएका छन्। यसको कार्यान्वयनका लागि सरकारको तदारुकता आवश्यक रहेको पनि उनको भनाइ थियो। संविधान बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा भए गरेका काम र उपलब्धि सहितको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन बमोजिमको वार्षिक प्रतिवेदन बुधबार राष्ट्रपति भवन शीतल निवासमा बुझ्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरेका हुन्। उपलब्ध स्रोत साधनको परिचालन गरी राज्यका निर्देशक सिद्धान्तद्वारा निर्देशित भई नीतिहरूको तर्जुमा र त्यसको प्रभावकारी कार्यान्वयनबाट मुलुकमा आर्थिक समृद्धि हासिल हुने र यसबाट नागरिक अधिकारको उपयोग गर्न समेत सहज हुने हुँदा यसतर्फ सदैव सरकारको ध्यान जाने नै छ भन्ने विश्वास लिएको छु, राष्ट्रपति पौडेलले भने। सो प्रतिवेदन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति पौडेललाई हस्तान्तरण गरे। गण्डकी प्रदेशका प्रदेश प्रमुख डिलीराज भट्टले 7 दिनको समय दिएर सरकार गठनको आह्वान गरेका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिएपछि प्रदेश प्रमुख भट्टले संविधानको धारा 168(2) अनुसार दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन आह्वान गरेका हुन्। बहुमत प्राप्त गर्न सक्ने दलले चैत 27 गते दिउँसो 3 बजेभित्र दाबी पेश गर्नुपर्नेछ। संवैधानिक प्रावधान अनुसार 22 चैतभित्र विश्वासको मत लिनुपर्ने भए पनि मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाउने सम्भावना नरहेको भन्दै बुधबार राजीनामा दिएका थिए। 60 सदस्यीय गण्डकी प्रदेशसभामा सबैभन्दा ठूलो दल काङ्ग्रेसको 27, एमालेको 22, माओवादी केन्द्रको 8, राप्रपाको 2, स्वतन्त्र सांसद दीपक मनाङ्गे छन्। सरकार गठनका लागि 31 सांसदको समर्थन आवश्यक पर्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री शर्माले बुधबार प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै राजीनामाको घोषणा गरेका हुन्। उनले सङ्घमा गठबन्धन परिवर्तन हुँदा त्यसको असर प्रदेशमा पर्ने प्रवृत्तिले सङ्घीयता कमजोर हुने बताए। केन्द्रीय सत्तामा आएको परिवर्तनले गर्दा मेरो नेतृत्वमा रहेको सरकारमा सहभागी दलले समेत फिर्ता लिएको संवैधानिक प्रक्रिया अनुरूप मैले विश्वासको मतका लागि अगाडि बढिरहेको सन्दर्भमा प्रदेश सरकारको निरन्तरता नदिने तथा विश्वासको मत समेतका लागि अनुरोध गर्न नसकिने परिस्थिति उत्पन्न भयो। उनले भने यसले सत्ताको खेललाई उदाङ्गो बनाएको छ। प्रदेश सरकारको स्थिरता बिना समृद्धि सम्भव छैन। सङ्घमा गठबन्धन फेरबदल हुने बित्तिकै प्रदेशमा पनि त्यसको असर पर्नु सङ्घीयताको मर्म र भावना विपरीत हुने उनले बताए। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशसभा सदस्य इन्दिरा गिरीलाई कारवाही गरेकी छन्। उनले समानुपातिक सांसद गिरीलाई पदमुक्त गरेको पत्र प्रदेशसभामा पठाएकी छन्। पार्टीको निर्णय विपरीत सरकारमा किन गएको भनेर स्पष्टीकरण सोद्धा पनि जवाफ नदिएपछि हटाउने निर्णय लिएको श्रेष्ठले जानकारी दिइन्। रेशम चौधरी पक्षले गिरीलाई मुख्यमन्त्री कमलबहादुर शाह सरकारमा मन्त्री पठाएको थियो। लगत्तै रञ्जिताले सरकारबाट तत्काल फिर्ता आउन संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन दिएकी थिइन्, तर कसैले पनि अध्यक्ष रञ्जिताले दिएको निर्देशन मानेका थिएनन्। नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 5 सांसद प्रदेश सरकारमा छन्। सर्वोच्च अदालतले यातायात समितिलाई बिउताउने फैसला गरेको छ। यातायात व्यवसायमा सिन्डिकेट व्यवसायिक गुटबन्दी गरेको भन्दै खारेज गरिएको समितिलाई सर्वोच्चले बिउताएको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू सपना प्रधान मल्ल र बालकृष्ण ढकालको संयुक्त इजलासले तीनवटा विभिन्न समितिका पक्षमा मंगलबार फैसला सुनाएका हुन्। आदेशसँगै अब सङ्घ र समिति बिउतिएका छन्। केपी ओली प्रधानमन्त्री भएका बेला 2075 वैशाख 4 गते सिन्डिकेट लगाउँदै आएका यातायात कम्पनीहरू खारेज गरेको थियो। 2075 वैशाख 4 गते बसेको मन्त्रीपरिषद बैठकले यातायात समितिहरूलाई खारेज गर्ने निर्णय गरेको थियो। सिन्डिकेटवाला समितिहरूलाई खारेजी र संस्था दर्ता ऐन 2034 बमोजिम स्थापित यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था र समितिहरूलाई खारेजी गर्ने र त्यस संस्थामा रहेका सबै चल अचल सम्पत्ति पनि नेपाल सरकारको मातहतमा ल्याउने निर्णय गरेको थियो। तत्कालीन सरकारले यातायात समितिहरू गैर सरकारी संस्था मोडलमा चलेको र करको दायरामा नभएको भन्दै खारेज गरेको हो।
तत्कालीन मन्त्री परिषदको निर्णयले नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ, कोशी बस व्यवसायी संघ र नेपाल ट्रक यातायात व्यवसायी महासंघ अदालत गएका थिए। व्यवसायीले दायर गरेका तीनवटा फरक फरक रिटलाई एकै ठाउँमा राखेर हेरिएको हो। सरकारले समिति खारेज गरेपछि यातायात व्यवस्था विभागमा पञ्जीकरण गर्नुपर्ने व्यवस्था गरेको थियो। धेरै व्यवसायीहरूले कम्पनीका रूपमा दर्ता गरेर सञ्चालन गरेका थिए। निर्णयको लिखित पाठ आउन भने समय लाग्ने सर्वोच्च अदालतले बताएको छ। व्यापारी रामहरि श्रेष्ठको हत्या अभियोगमा पक्राउ परेका माओवादी पूर्व कमान्डर कालीबहादुर खामलाई जिल्ला अदालत चितवनमा पेश गरिएको छ। न्यायाधीश दयाराम ढकालले मुद्दाको मिसिल सर्वोच्चबाट झिकाउन आदेश गरेका छन्। खामलाई अस्ति प्रहरीले काठमाडौँको ठमेलबाट पक्राउ गरेर हिजो चितवन ल्याइएको हो। हिजै उनलाई अदालतमा उपस्थित गराएर लामो समयदेखि मुल्तबीमा रहेको मुद्दा अगाडि बढाइएको छ। श्रेष्ठको हत्यामा मुछिएका गोविन्दबहादुर बटलालाई सर्वोच्चले सफाई दिने फैसला गरेपछि त्यसको पुनरावेदनका लागि मिसिल सर्वोच्च पुगेको थियो। सर्वोच्चबाट सकल मिसिल प्राप्त भएपछि खामलाई अदालतमा उपस्थित गराउन न्यायाधीश ढकालले आदेश गरेका छन्। आदेशपछि खामलाई पुनः प्रहरीको जिम्मा लगाइएको छ। माध्यमिक शिक्षा परीक्षा एसईमा चिट चोराएको आरोपमा प्रधानाध्यापक र परीक्षा निरीक्षक पक्राउ परेका छन्। पिपरा परीक्षा केन्द्रमा परीक्षा निरीक्षकका रूपमा खटिएका श्री मावि पथराका प्रधानाध्यापक उतिचन्द्र यादवलाई प्रहरीले पक्राउ गरेको हो। यसैगरी 22 वर्षीय ललन राय यादव, श्रेणी पथरा बुद्धराम परीक्षा केन्द्रका परीक्षा निरीक्षकका रूपमा खटिएका 48 वर्षीय राम अमोद प्रसाद यादव, शङ्कर मावि सर्मुजुवा परीक्षा केन्द्रमा परीक्षा निरीक्षकका रूपमा खटिएका 44 वर्षीय अवधलाल राम र 25 वर्षीय राकेश कुमार यादव सहित सरस्वती मावि पिपरा परीक्षा केन्द्रमा अनुमति बिना प्रवेश गरेका राम सोगारत शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाका बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहट सूचना अधिकारी डीएसपी एलिजा गिरीले जानकारी दिइन्। पर्वतको जलजला गाउँपालिका 2 दहमा मंगलबार मृत फेला परेका दम्पतिको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख डीएसपी खुमलाल भूषालले अनुसन्धानको क्रममा सोधपुछका लागि शंकास्पद दुईजनालाई नियन्त्रणमा लिएको जानकारी दिए। हामी अनुसन्धानमै छौँ, सोधपुछका क्रममा दुईजनालाई नियन्त्रणमा लिएका छौँ, उनले भने। घटनाको सोधपुछका लागि दुईजनालाई नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालय गण्डकीका सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक शारदा प्रसाद चौधरीले जानकारी दिए। अनुसन्धानका क्रममा मृतकका आफन्त दुईजनालाई ल्याएका छौँ। घटनापछि उहाँहरू त्यहाँ हुनुहुन्थेन, केही खुल्छ कि भन्ने हिसाबले ल्याएका हौँ, उनले भने। पर्वत जलजला 2 दहमा 69 वर्षीय सूर्यबहादुर घरती छेत्री र उनकी श्रीमती 67 वर्षीय कमला घरती छेत्री मंगलबार बिहान घरभित्रै मृत फेला परेका थिए। प्रारम्भिक रूपमा दम्पतिको हत्या गर्न काठ प्रयोग गरेको देखिएको प्रहरीले जनाएको छ। उक्त दम्पति सोमबार पोखरामा जग्गा किन्न भन्दै सहकारीमा ऋण लिन गएको पाइएको छ। संसारकै सबैभन्दा वृद्ध व्यक्ति जुआन भिसेन्टे पेरेज मोराको निधन भएको छ। मंगलबार उनको 114 वर्षको उमेरमा निधन भएको हो। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले सामाजिक सञ्जाल एक्स मार्फत जुआनको मृत्यु भएको जानकारी दिएका छन्। सन् 1909 मे 27मा जन्मिएका जुआन भेनेजुएलाका बासिन्दा हुन्। सन् 2022 फेब्रुअरीमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सले उनलाई सबैभन्दा वृद्ध व्यक्ति घोषित गरेको थियो। त्यतिबेला उनको उमेर 112 वर्ष 253 दिन थियो। वर्ष 2022को रिपोर्ट अनुसार उनका 11 छोरा, 41 नाति नातिना, 18 जना पनाती र 22 जना खनाती छन्। 10 जना छोराछोरीमध्ये जुआन परिवारको नवौं सन्तान थिए। 5 वर्षको उमेरदेखि जुआनले आफ्ना बुबा र भाइहरूसँग खेतमा काम गर्न थालेका थिए। उनीहरूलाई उखु र कफी खेतीमा सहयोग गर्थे, 2022को गिनिज स्टेटमेन्टमा लेखिएको छ। त्यसपछि उनी सेरिफ स्थानीय प्रहरी अधिकृत भए र आफ्नो क्षेत्रमा जग्गा सम्बन्धी समस्या समाधान गर्न थाले। तर त्यो समयमा पनि उनले खेतीलाई भने निरन्तरता दिइरहे। सन् 1938मा जुआनले एडियोफिना गार्सियासँग विवाह गरे। एडियोफिनाको सन् 1997मा मृत्यु भयो। भारतको महाराष्ट्र राज्यमा पर्ने सम्भाजीनगरमा रहेको एउटा कपडा पसलमा आगलागी हुँदा 7 जनाको मृत्यु भएको छ। छत्रपति सम्भाजीनगरमा रहेको एक कपडा पसलमा हिजो बिहान आगलागी भएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आगलागीको कारण भने खुलेको छैन। प्रारम्भिक विवरण अनुसार आगो भवनको दोस्रो तलामा पुग्नु अघि नै निभाएको भए पनि दोस्रो तलामा रहेका 7 जनाको धुवाले निसासिएका कारण ज्यान गएको पाइएको र थप छानबिन गरिरहेको प्रहरीले जनाएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।